नमस्कार, स्वास्थ्यका कुरा लिएर आज पनि उपस्थित छौँ। यति बेला तपाईँ हामीलाई हेर्दै हुनुहुन्छ। आजको श्रृङ्खलामा हामीले जीवनशैली अन्तर्गत स्वास्थ्यका कुरा लिएर आएका छौँ। आजको स्वास्थ्यका कुराको श्रृङ्खलामा जीवन उपयोगी टिप्स लिएर आएको छु। अत्यन्तै महत्त्वपूर्ण जानकारी रहेको छ आजको श्रृङ्खलामा। लागौँ कार्यक्रमतर्फ। आजको श्रृङ्खलामा के हो फिस्टुला, फिस्टुला रोगसँग सम्बन्धित सम्पूर्ण जानकारी र उपचार विधि लिएर आएको छु। वास्तवमै फिस्टुला अङ्गहरू अथवा नसाहरूको बीच हुने एक असामान्य जोड हो। यसले त्यस्ता दुई अङ्गहरू अथवा नसाहरू जोडिदिन्छ जुन प्राकृतिक रूपले जोडिएका हुन्नन्, जस्तो आन्द्रा अथवा छालाको बीचमा, यौनी तथा मलाशयको बीचमा फिस्टुला हुने सम्भावना हुन्छ। फिस्टुलाका केही प्रकारहरू हुन्छन्, तर यसका सबैभन्दा प्रचलित प्रकार हो एनल फिस्टुला। एनल फिस्टुला एउटा सानो नली समान हुन्छ जुन आन्द्राको अन्त्यको भागलाई गुदद्वारको नजिकैको छालासँग जोडिदिन्छ। यो सामान्यतया त्यो बेला हुन्छ जब कुनै संक्रमण सही तरिकाले ठिक भएको हुँदैन। अधिकांश एनल फिस्टुला तपाईको गुदद्वारको नलीमा पिप जम्मा भएर हुन्छ। उक्त पिप छालाबाट आफै पनि बाहिर निस्कन्छ अथवा यसका कारण अथवा यसका लागि शल्यक्रियाको आवश्यकता पनि पर्न सक्दछ। एनल फिस्टुला त्यो बेला हुन्छ जब पिप छालाबाट बाहिर आउनका लागि बनाइएको बाटो खुल्लै हुन्छ अथवा त्यो राम्ररी ठिक भएको हुँदैन। यसको लक्षणहरूमा दुखाइ, सुजन, सामान्य रूपमा दिशामा देखिने परिवर्तन तथा गुदद्वारमा हुने रक्तस्राव आदि हुन्। यसको परीक्षणका लागि डाक्टरले तपाईको एउटा शारीरिक परीक्षण गर्छन्, जसमा तपाईको गुदद्वार तथा आसपासको क्षेत्रमा फिस्टुलाको परीक्षण गरिन्छ। फिस्टुलाको उपचारका लागि शल्यक्रिया समेत गर्न सकिन्छ, जसमा संक्रमित ठाउँबाट पिपलाई बाहिर निकालिन्छ। फिस्टुलाका प्रकारहरू यस्ता हुन्छन्, ध्यान दिएर सुन्नुहोला। फिस्टुलालाई निम्नलिखित आधारमा वर्गीकरण गर्न सकिन्छ। पहिलो रहेको छ सामान्य तथा जटिल। एक अथवा एक भन्दा बढी फिस्टुला भएकोलाई सामान्य अथवा जटिल फिस्टुलाको रूपमा वर्गीकरण गर्न सकिन्छ। त्यसैगरी दोस्रो रहेको छ कम अथवा बढी। फिस्टुला भएको ठाउँ तथा मांसपेशीहरू गुदद्वारलाई खोल्ने र बन्द गर्ने मांसपेशीको दूरीका आधारमा यसलाई कम अथवा बढी भनेर वर्गीकृत गरिन्छ। यो त रह्यो फिस्टुलाका प्रकारहरू। अब लागौँ फिस्टुलाका लक्षणहरू के के हुन्छन् त। गुदद्वारमा पटक पटक फोका आउनु, गुदद्वारका वरपर दुख्नु अथवा सुजन हुनु, दिशा गर्दा दुख्नु, रक्तस्राव हुनु, गुदद्वारको छेउबाट गन्हाउने रगत मिसिएको पिप आउनु, पिप निकालिएपछि दुखाइ कम हुन सक्छ, पटक पटक पिप निस्कन थालेपछि गुदद्वारको वरपरको छालामा जलन हुनु, ज्वरो चिसो लाग्नु अथवा थकान महसुस हुनु, कब्जियत हुनु, सुजन हुनु आदि यसका लक्षणहरू हुन्। त्यसैगरी फिस्टुलाको लक्षणको बारेमा जानकारी दिएँ। अब फिस्टुलाको कारण तथा चुनौतीहरू के के रहेका छन् त, लागौँ जानकारीतिर। अधिकांश फिस्टुला गुदद्वारमा फोका भएपछि हुने गर्छ। यो त्यो बेला हुन सक्छ जब फोकाबाट पिप निस्किएपछि त्यो ठिक हुँदैन। के अनुमान लगाइन्छ भने हरेक 2 देखि 4 व्यक्ति जसलाई गुदद्वारमा फोका आउँछ तिनलाई फिस्टुला हुन्छ। यसका केही असामान्य कारणहरू पनि रहेका छन् जुन यस प्रकार छन्। एउटा लामो समयदेखि चलिरहेको एउटा त्यस्तो रोग जसमा पाचन तन्त्रमा सुजन हुन्छ, गुदद्वारको छेउछाउको छालामा फोका आउनु तथा दाग बस्नुहुन्छ, क्षयरोग अथवा HIV संक्रमित हुनु, गुदद्वारको नजिक गरिएको कुनै शल्यक्रियाको जटिलता फिस्टुलाका कारक तत्त्वहरू हुन्। पक्कै पनि फिस्टुलाको कारण।
लक्षणहरू मैले यति बेला वाचन गरेँ, यति बेला तपाईँलाई जानकारी गराएँ। पक्कै पनि यी कुराहरूलाई अत्यन्त ध्यान दिनुहोला। यी कुराहरू तपाईँले ध्यान दिनुभएको खण्डमा पक्कै पनि तपाईँलाई केही सहज हुनेछ। यति बेला तपाईँ स्वास्थ्यका कुरा सुनिरहनु भएको छ। प्राविधिक मित्र टिआर काफ्लेसँगै आवाजमा रहेको छु म विमल अधिकारी। फिस्टुलाको निम्नलिखित कारक तत्त्वहरू हुन सक्छन् जुन निम्न अनुसारको रहेका छन्। सुगर अथवा मधुमेह, धुम्रपान गर्नु, मदिरापान गर्नु, मोटोपन, एचआइभी, गुदद्वारमा विगतमै चोट लाग्नु, विगतमा गुदद्वारको वरपरको क्षेत्र रेडिएसन थेरापी गरिनु यसका कारणहरू हुन्। जुन फिस्टुला हुने कारणहरू यिनै हुन्। तपाईँहरू यी देखि सावधान रहनुहोला। फिस्टुलाबाट कसरी बच्न सकिन्छ त भन्ने उपाय पनि मसँग रहेको छ। लागौँ फिस्टुलाबाट बच्न के के गर्नुपर्छ त? यदि तपाईँहरूलाई एकपटक फिस्टुला भएको छ भने निम्नलिखित तरिकाबाट भविष्यमा यसबाट बच्ने उपाय हामीले दिएका छौँ। पहिलो उपाय रहेको छ प्रशस्त फाइबर। यदि तपाईँलाई कब्जियत छ, कडा दिशा आउँछ भने तपाईँलाई फिस्टुला हुने सम्भावना अत्याधिक हुन्छ। तपाईँले खानपिनमा प्रशस्त मात्रामा फाइबर लिनुपर्छ। खास गरी फलफुल तथा सब्जीहरूको सेवनले तपाईँलाई कब्जियतबाट बच्न सक्नुहुनेछ। त्यसैले प्रशस्त फाइबर पाइने चिजहरू खानुहोला, जुन चिजले तपाईँलाई भविष्यमा आउने फिस्टुला रोगबाट बच्न सक्नुहुनेछ। जबसम्म तपाईँलाई मुलायम तथा पहिलाको भन्दा बढी दिशा आउन कम हुन्छ त्यो बेलासम्म फाइबरको सेवनलाई बिस्तारै बढाउँदै लैजानुपर्छ। साथै प्रशस्त मात्रामा पानी पिउनुपर्छ, जसबाट पेटमा सुजन अथवा ग्यास्ट्रिक नहोस्। पक्कै पनि पहिलो उपाय, फिस्टुलाबाट बच्ने पहिलो उपाय प्रशस्त फाइबर हुने चिजहरू खानुपर्छ। पानी पिउनु अत्यन्तै राम्रो रहन्छ हाम्रो शरीरका लागि। त्यसैले यो उपायलाई अपनाउनुहोला। त्यस्तै अर्को उपाय रहेको छ तरल पदार्थको सेवन। तरल पदार्थको सेवनले कब्जियतबाट बच्न सकिन्छ, किनभने यसले दिशालाई नरम बनाउँछ र दिशा गर्न सजिलो हुन्छ। गर्मीको मौसममा तथा अत्याधिक शारीरिक गतिविधिहरू गरेपछि अत्याधिक तरल पदार्थ पिउनुपर्छ। अधिक मात्रामा मदिरा तथा कफी पिउनाले शरीरमा पानी कम हुन सक्छ। त्यसैले मदिरा, कफी लगायतका वस्तुहरू कम गर्नुहोला। पानी सेवन गर्नुभयो भने पक्कै पनि यो रोगबाट छुटकारा पाउनुहुनेछ। त्यसै गरी अर्को उपाय रहेको छ व्यायाम गरौँ। एउटा शरीरको लागि अत्यन्तै महत्त्वपूर्ण विषय पनि हो व्यायाम। कब्जियत हुने सबैभन्दा सामान्य कारण भनेको कम शारीरिक गतिविधि हुनु पनि हो। हरेक दिन कमसे कम 30 मिनटसम्म व्यायाम गर्ने प्रयास गर्नुपर्छ, जसले तपाईँको पाचन प्रणाली राम्रो हुनेछ र तपाईँ फिट रहनुहुनेछ। त्यसैगरी कब्जियतबाट बच्ने अर्को उपाय रहेको छ दिशालाई लामो समयसम्म नरोकौँ। जब तपाईँलाई दिशा गर्न मन लाग्छ त्यति बेला नै दिशा गर्नुपर्छ। यदि त्यही बेला दिशा गर्नु भएन भने भविष्यमा त्यस्तो मन लाग्ने सम्भावना घट्न सक्छ। तपाईँले दिशालाई जति लामो समयसम्म रोक्नुहुनेछ त्यो त्यति नै सुक्खा तथा कडा हुने सम्भावना हुन्छ, जसबाट दिशा गर्न गाह्रो समेत हुन्छ। त्यसैले दिशा लागेको खण्डमा तपाईँलाई अहिले दिशा लाग्यो भने अहिले नै दिशा गर्नु राम्रो हुन्छ। त्यसैले दिशालाई लामो समयसम्म नरोकौँ। यदि रोक्ने बानी छ भने अबदेखि छोड्नुहोला। त्यस्तै गरी अन्य बानीहरू पनि रहेका छन्। यी बानीहरू तपाईँले छोड्नु भएको खण्डमा फिस्टुला रोगबाट तपाईँ अलिकति भए पनि तनाव कम गर्न सक्नुहुनेछ। जस्तो रहेको छ टोयलेटमा दिशा गर्नका लागि प्रशस्त समय लिने, तर धेरै समयसम्म टोयलेटमा बसिरहनु पनि हुँदैन। तपाईँले अन्य बानीहरू, दैनिकी बानीहरू पनि सुधार्नुपर्ने हुन्छ। दिशा गर्नका लागि धेरै बल नगर्ने, गुदद्वारको क्षेत्रलाई सुक्खा राख्ने, हरेक पटक दिशा गरिसकेपछि आफूलाई राम्ररी सफा गर्ने, नरम खालको टोयलेट पेपर प्रयोग गर्ने, यी प्रक्रियाहरू, यी नर्मल्ली घरेलु उपायहरू तपाईँले अपनाउनु भयो भने पनि पक्कै पनि फिस्टुला रोगबाट तपाईँ अलिकति परै रहन सक्नुहुनेछ। यी जानकारीहरू मैले तपाईँलाई दिइरहेको छु। एउटा जीवन उपयोगी टिप्स रहेको छ स्वास्थ्य रहनका लागि, जुन फिस्टुला रोगबाट बच्नका लागि। त्यसै गरी फिस्टुला रोग आफैमा जटिल रोग भने होइन।
यो तपाईहरूकै हेलचक्राई र लापरवाहीले गर्दा भएको रोग हो। यदि रोग लागिहालेको खण्डमा तपाईहरूले यी मैले भनेका सम्पूर्ण उपायहरू अपनाउनुभयो भने पक्कै पनि केही हदसम्म तपाईँको रोग निराकरण हुनेछ। त्यसै गरी लागौँ फिस्टुलाको उपचार कसरी गर्न सकिन्छ त्यसको जानकारीतर्फ। फिस्टुलाका लागि शल्यक्रियाकै आवश्यकता पर्दछ। यसलाई औषधिले ठिक पार्न सकिँदैन। एउटा सामान्य फिस्टुलाका लागि चिकित्सकले फिस्टुलाको नलीको छाला तथा वरपरको मांसपेशीहरूमा एउटा चिरा बनाएर घाउ भर्ने काम गर्दछन्। सामान्य फिस्टुलालाई गुदद्वारको मांसपेशीलाई हानि नपुर्याई ठिक बनाउन सकिन्छ भने जटिल फिस्टुलालाई ठिक गर्ने क्रममा जोखिम समेत बढ्दछ। यदि स्थिति जटिल छ भने फिस्टुलाको उपचारका लागि चिकित्सकले त्यसको प्वालमा एउटा ट्युब हाल्छन्। त्यसलाई सेटन भनिन्छ र त्यो एउटा रबरको हुन्छ। सेटनले संक्रमित तरल पदार्थलाई सोच्ने काम गर्छ। यसका लागि 6 हप्ता अथवा त्योभन्दा बढी समय लाग्न सक्छ। फिस्टुलाको स्थानको आधारमा चिकित्सकले तपाईको गुदद्वारको मांसपेशीलाई काट्न सक्दछन्। चिकित्सकहरूले उक्त मांसपेशीलाई हानि नपुर्याउने कोसिस समेत गर्दछन्। यद्यपि शल्यक्रियापछि दिशालाई नियन्त्रण गर्नमा कठिनाई हुन सक्छ। फिस्टुलाको शल्यक्रियापछि बिरामीको विशेष हेरचाह गर्नुपर्छ। त्यसका लागि निम्न कुराहरूमा ध्यान दिनु जरुरी रहन्छ। फिस्टुलाको शल्यक्रियापछि चिकित्सकद्वारा भनिएको पेन किलर तथा एन्टिबायोटिक्स औषधि सेवन गर्नुपर्छ। आफ्नो खुसीले औषधि पसलमा गएर औषधि किन्नु हुँदैन। दिनमा 3 देखि 4 पटक तातो पानीले नुहाउनुपर्छ। फिस्टुला ठिक हुने बेलासम्म आफ्नो गुदद्वारमा प्याड लगाउनुपर्छ। चिकित्सकले भनेपछि मात्र आफ्नो दैनिक जनजीवनका कामहरू गर्नुपर्छ। फाइबरयुक्त खानेकुरा र प्रशस्त मात्रामा तरल पदार्थको सेवन गर्नुपर्छ। पक्कै पनि फिस्टुलाको सम्पूर्ण जानकारी आजको श्रृङ्खलामा राखेँ। आजको श्रृङ्खलामा राखेका जानकारीहरू अनुरूप तपाईँले आफ्नो जीवन परिवर्तन गर्नुभयो भने पक्कै पनि फिस्टुला रोगबाट बच्न सक्नुहुनेछ। कार्यक्रम स्वास्थ्यका कुरा आजलाई यति नै। अर्को श्रृङ्खलामा पनि पुनः यस्तै स्वास्थ्य जानकारी, स्वास्थ्य टिप्स, जीवनशैली परिवर्तन हुने कुराहरू लिएर आउने नै छु। त्यतिन्जेलसम्मका लागि म बिदा हुन्छु। हवस् त, नमस्कार।